साथियो नमस्कार, म हरिशरण पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै channel all in one knowledge HSPS। साथीहो, म तपाईहरुको अगाडि आज एउटा नयाँ सामग्री लिएर आइरहेको छु। कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। नराम्रो लाग्छ भने कमेन्टमा लेखिदिनुहोस् तपाईले बनाएको सामग्री मलाई राम्रो लागेन भनेर। तपाईलाई त्यहाँ पनि धन्यवाद छ। लाइक गर्नुभयो त्यो धन्यवाद, कमेन्टमा नराम्रो लेख्नुहोस् त्यो पनि धन्यवाद, गाली नलेख्नुहोस्, सभ्य भाषामा जे चाहिन्छ त्यो लेख्नुहोस्। साथीहो, म आज तपाईहरुलाई यो सामग्री लिएर आइरहेको छु। सहकारी सिद्धान्तका कुनै मौलिक विचारधारा नभए पनि सहकारीका पिता भनेर चिनिने रोबर्ट ओभनको बारेमा, जसको जन्म भएको थियो 14 मई 1771 र ऊ मृत्यु भएको थियो 17 नोभेम्बर 1858मा। उनै विश्वविख्यात सहकारीका पिता भनेर चिनिने रोबर्ट ओभेन थियो। मैले भनिसके, सहकारी सिद्धान्तका मौलिक विचारधारा उनी थिएनन्, ठुल्ठुला वैज्ञानिक उनी थिएनन्, उनी ठुला अर्थशास्त्री पनि थिएनन्, कुनै विद्वान थिएनन्, उनी कुनै अर्थशास्त्री थिएनन्, तर उनी थिए पिता। उनी पिता थिए सहकारीका। सहकारी भन्दा पहिलाको एउटा साहचर्य भनेर शब्दको उदय गरिसकेका थिए, शब्दको जन्म भइसकेको थियो साहचर्य भनेर। त्यो साहचर्य नाम निकाल्ने ठुल्ठुला अर्थशास्त्रीहरू थिए, उनीहरूले सिर्फ कागजमा लेखे तर व्यवहारमा उतार्न सकेनन्। तर रोबर्ट ओभनले कागजमा लेखेन, व्यवहारमा रूपान्तरण गरेर देखायो कि हो सहकारी यस्तो हुन्छ। तिनै रोबर्ट ओभनको बारेमा तपाईहरुको अगाडि मैले प्रस्तुत गरिरहेको छु सानो विषयवस्तु। सेन्ट्रल वेल्सको न्यू टाउनमा जन्मेका थिए रोबर्ट ओभेन। 7 भाइ बहिनी, बाउ थिए साधारण लोहार, साधारण लोहार थिए। फलामका भाँडाहरू बनाउँथे र बेच्थे मात्र। फलामका भाँडाहरू बनाउँथे र बेच्थे। एउटा सानो व्यवसाय थियो। त्यो सानो व्यवसायले धान्न सक्ने, परिवारलाई पाल्न सक्ने खुबी थिएन, तैपनि उनी सङ्घर्ष गरिरहन्थे। यस्ता थिए उनका बाबा। हुन त आमा सम्पन्न किसान परिवारकी थिइन्, तर कुनै सहयोग थिएन। दाजु विलियमको हात समातेर 9 वर्षको उमेरमा लन्डनतिर जान्छ, आफ्नो जन्मस्थल न्यू टाउनलाई छोडेर रोबर्ट ओभेन लन्डन जान्छ र एउटा कपडा मिलमा दर्जी भएर काम गर्छ रोबर्ट ओभेन। यसरी नै दर्जी भएर काम गर्दा गर्दै 9 वर्ष बित्छ। 9 वर्ष बितिसकेपछि उसले केही पैसा जम्मा पनि गर्छ र दाजु विलियमसित 100 पाउन्ड ऋण माग्छ। दाइ, मलाई 100 पाउन्ड ऋण दे, म म्यान्चेस्टरतिर जान्छु, म त्यहीँ गएर एउटा केही काम गर्छु। भाइ रोबर्टलाई 100 पाउन्ड दिन्छ। भाइ मलाई फिर्ता गर। रोबर्टले भन्छ, दाइ चिन्ता नगर, म फिर्ता गर्छु। किनकि उसलाई हौसला दिएको थियो उसको साथी जोनले। जोनले भनेको थियो, रोबर्ट त मेहनती पनि छस्, तेरो दिमाग पनि छ, त मेहनती पनि छस्, तेरो दिमाग पनि छ, तेरो साथमा म छु, हिँड, केही न केही गरौँ। रोबर्ट र जोन भएर जान्छन् म्यान्चेस्टरतिर। म्यान्चेस्टरमा गइसकेपछि एउटा सानो कारखाना खोल्छन्। कारखाना हुन्छ धागाहरूको जुत्ता बनाउने, तर उनीहरू फ्ल्याप हुन्छन्। फ्ल्याप हुनुको दुईटा कारण थियो। एउटा कारण थियो रोबर्ट ओभेनलाई उसको साथी जोनले सहयोग नगर्नु, र अर्को कारण थियो प्रतिस्पर्धा, किनकि भापको इन्जिन आइसकेको थियो बेलायतमा, औद्योगिक क्रान्ति भइसकेको थियो। औद्योगिक क्रान्तिले गर्दा सानसाना जुन घरेलु उद्योगहरू थिए ती फ्ल्याप भएर जान्थे, किनकि जो फ्याक्ट्रीमा काम हुन्थ्यो, जुन भापको इन्जिनले बनाउँथ्यो, त्यो चम्किलो राम्रो हेर्दाखेरि टिलिक्क टल्किने खाले हुन्थ्यो भने हातले बनाएको त्यस्तै त हो। त्यस कारणले त्यो फ्याक्ट्री उसले चलाउन सकेन। उसको साथीले उसलाई सहयोग दिएन। नदिएपछि ऊ त्यहाँबाट हिँड्यो, घरमा गयो, आरामसित सुत्ने कोसिस गर्यो, तर उसलाई निन्द्रा लागेन।
यता पल्टियो उता पल्टियो, निन्द्रा लागेन उसलाई, किनकि फ्याक्ट्री बन्द भइसकेको थियो। अब भोलिदेखि के गर्ने कसो गर्ने, बेरोजगार बस्नुपर्ने अवस्था उसले सोचिरहेको थियो, किनकि कम्पिटिसन बढिसकेको थियो इङ्ल्यान्डमा औद्योगिक क्रान्तिले गर्दा। बिहान उठ्यो, चिया खायो, पत्रिका हेऱ्यो, त्यहाँ एउटा भ्याकेन्सी निस्केको थियो कपडा मिलमा एउटा प्रबन्धकको लागि। उसले एउटा झोला समात्यो, एउटा फाइल समात्यो, फ्याक्ट्रीभित्र गयो र उसले फ्याक्ट्री मालिकलाई भेटेर भन्यो, म प्रबन्धकको निमित्त आएको हुँ, मलाई राख्छस्? उसले हेऱ्यो, स्मार्ट केटो छ, काम गर्ला जस्तो छ, फुर्तिलो छ, अवश्य पनि यसले केही न केही गर्न सक्छ होला, अवश्य पनि यसले केही न केही गर्न सक्छ होला भनेर उसलाई नोकरी दियो प्रबन्धकको, म्यानेजरको, जहाँ 500 जना मजदुर काम गर्थे। 500 जना मजदुरको म्यानेजर भएर काम गर्न थाल्यो म्यान्चेस्टरमा। काम यस्तो राम्रो गर्यो, त्यति म्यान्चेस्टरमा त्यो बेलासम्म अथवा भनौँ बेलायतको दक्षिणी राज्यमा त्यति बेलासम्म कुनै पनि कपडा मिलले अमेरिकन कन्ट्रीहरूबाट रुई आयात गर्न सकेका थिएनन्। उसले त्यो गरेर देखायो, रुई आयात गरेर देखायो। र 6 महिनाभित्रमा अमेरिकाबाट रुई आयात गर्न सक्ने सामर्थ्यवान भएको रोबर्ट ओभनलाई अप्रिय कुन मालिकले भन्थ्यो होला र ऊ प्रिय नै भयो, जनप्रिय बन्दै गयो, जनप्रिय बन्दै गयो। बेलायतको सर्वश्रेष्ठ कम्पनी बनाएर छोड्यो, बेलायतको नामी कम्पनी बनाएर छोड्यो उसले। 1795 आइसकेको थियो। उसले सोच्यो, म यसरी काम गरिरहँ भने, प्रबन्धक भएर काम गरिरहँ भने मेरो भविष्य उज्जवल हुने छैन, मैले अगाडि बढ्नुपर्छ, किनकि मैले सिप सिकेको छु, दक्षता सिकिसकेको छु, शिक्षा लिइसकेको छु, मसँग ऊर्जा छ, मसँग शिक्षा पनि छ, केही न केही मैले पढिरहेको पनि छु, तसर्थ मैले अगाडि बढ्नुपर्छ। ऊ त्यहाँबाट बढ्छ र जान्छ न्यू लेनामार्क। ऊ जान्छ कहाँ? न्यू लेनामार्क जान्छ। एउटा प्रख्यात कपडा मिल कार्लटन स्ट्रिटको हिस्सेदार प्रबन्धक भएर काम गर्न थाल्छ। उसका मालिक थिए डेभिड डिल। डेभिड डिलकी एउटी छोरी थिइन् कोरोलिना। कोरोलिनासित उसको नजर जुत्छ र उसँग मोहब्बत हुन्छ, उसँग प्यार हुन्छ। त्यो प्यार, त्यो मोहब्बत विवाहमा गएर रूपान्तरण हुन्छ। उसले कोरोलिनासित विवाह गर्छ र ऊ अब स्थायी रूपबाट त्यहीँ बस्छ, लेनामार्कमै ऊ स्थायी बासिन्दा हुन जान्छ। 5000 मजदुर थिए। 5000 मजदुरमा 50% बाल मजदुरहरू थिए। मजदुरहरू मैला कपडा लगाउँथे। मजदुरहरूलाई औषधि खाने उपचारको कुनै व्यवस्था बेलायतमा थिएन। बाल श्रमिकहरू थिए। बाल श्रमिकहरू पढ्न जाने स्कुल थिएन, किताब थिएन। उसले विचार गर्यो, ओहो, यी गरिब मजदुरहरूको निमित्त मैले के गर्नुपर्छ? जब उसले सोच्यो कि मैले गरिब मजदुरहरूको निमित्त केही गर्न सक्नुपर्छ, तब उसले एउटा नयाँ प्रतिपादन गरिसकेको थियो, त्यो थियो सहकारीको। उसले देख्यो सबभन्दा पहिला यिनलाई चाहिन्छ स्वास्थ्य। स्वास्थ्य भयो भने हाम्रो प्रगति पनि हुन्छ। हामीले कम्पनीले यिनीहरू रोगी भएर घरमा बस्न पनि पर्दैन, दैनिक काममा आउन सक्छन्। तसर्थ हामीले यिनलाई सर्वप्रथम स्वास्थ्य चेक जाँच गराउनुपर्छ, यिनलाई औषधि दिनुपर्छ, सुपथ मूल्यमा दिनुपर्छ। उसले सङ्कल्प लियो र आफ्ना 5000 भन्दा धेरै कर्मचारीहरूलाई उसले एउटा नियम बनायो, तिमीहरू स्वास्थ्य चेक गर, औषधि खाऊ। उसले हेऱ्यो उनीहरूको जो बस्ने झुपडीहरू थिए त्यो राम्रा थिएनन्, ती सुकिला थिएनन्। उसले नयाँ नयाँ घरहरू, सानसाना घरहरू बनाइदियो र भन्यो, अब तिमीहरू वातावरणीय घरमा बस्नुपर्छ, सफा भएर बस्नुपर्छ, सुकिला कपडा लगाउनुपर्छ। फेरि उसले हेऱ्यो, शिक्षा चाहिन्छ, शिक्षा भएन भने केही पनि हुँदैन। शिक्षकको प्रथम कर्तव्य भनेको मानसिक तथा शारीरिक विकासको लागि अनुकूल वातावरणको संरचना गर्नु अथवा अनुकूल वातावरण सिर्जना गर्नु हो। उसले यो भन्यो र आफ्ना बाल मजदुरहरूलाई शिक्षाको व्यवस्था गरायो, स्कुल पठाउन थाल्यो, उसलाई पढाउन थाल्यो। 1813देखि 1816को बिचमा उसले लामा लेखहरू पनि लेख्यो। New Views of Society, Essays on the Principle of the Formation of the Human Character and the Application of the Principle to Practice भनेर उसले लामो लेख पनि लेख्यो। सोसाइटीमा कसरी बस्नुपर्छ, सोसाइटी भनेको के हो, सोसाइटीमा कसरी बस्नुपर्छ, सोसाइटीबाट के सहयोग प्राप्त गर्न सकिन्छ, सोसाइटीले के सहयोग दिन सक्छ। 5000 मजदुरको सोसाइटी थियो उसँग कि मैले मजदुरहरूलाई के गर्नुपर्छ। उसका बाल मजदुरहरूलाई स्कुल खोलेर दियो, बाल मजदुरहरूलाई किताब किनेर दियो, कापी किनेर दियो, कलम किनेर दियो। यति मात्र गरेन, उसले बाल मजदुरको हकमा बेलायतको सरकारको ढोका पनि ढ्याकढ्याक गर्यो। यिनीहरूको हक हितको निमित्त कानुन चाहिन्छ। उसले 15 घन्टा, 14 घन्टा, 12 घन्टा काम गर्ने मजदुरहरूलाई 10 घन्टामा पनि झार्यो। उसले भन्यो कामको निश्चित सीमा हुनुपर्छ, अनिश्चित सीमा हुँदा यिनले कहाँ खाने, यिनले के खेल्ने, यिनले कहाँ क्रय गर्न जाने, कहाँ विक्रय गर्न जाने। तसर्थ यिनलाई कामको ग्यारेन्टी हुनुपर्छ। कामको ग्यारेन्टी सँगसँगै कानुन पनि हुनुपर्छ। कानुन भएन भने यो छिन्न भिन्न हुन्छ। तसर्थ कानुन चाहिन्छ। उसले सरकारको ढोका ढकढक गर्यो बाल कानुनको निमित्त, श्रमिक कानुनको निमित्त। साथी हो, यिनै कारणले गर्दा रोबर्ट ओवेल सहकारीको पिता बनेर गयो। हस् त, हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो? यसको दोस्रो भाग फेरि पनि लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनु। धन्यवाद।
Oh, these brothers my guys, know that they fly, know that they ride or die.